हाम्रो बच्चाहरूको चाहिँ पहिलो पाठशाला चाहिँ हाम्रो घर हो। हामीले जति पनि नानीहरूलाई स्कुलमा पढ्न पठाउँछौँ, त्यो स्कुलमा पढ्न पठाएकोमा मात्रै हामीले चाहिँ निर्भर हुनु हुँदैन। विश्वासीको घरमा नानी बाबुलाई परमेश्वरको विषयमा थाहा छैन। हेर्नुहोस् है, म धेरै ठाउँमा भिजिट गरिसकेँ अनि धेरैको घरहरूमा म पुगिसकेँ। पुग्दाखेरि त्यहाँ हामी सङ्गति गर्छौँ, आमा आउँछ, बाउ आउँछ, तर नानी आउँदैन सङ्गतिमा। बुझ्नुभयो? यो मैले देखेर मैले भोगेर आएको छु हो। जसको आमा पनि विश्वासी हो, बाउ पनि विश्वासी हो। बाउ आउँछ, आमा आउँछ, सङ्गतिमा बस्छ, भजन गाउँदैछ, तर नानीहरू आउँदैन। सानो नानी होस् चाहे ठुलो नानी होस्, आउँदैन। अनि उनीहरू के गरेर आउँछ? भिडियो गेम खेलिरहेको हुन्छ, टिभी हेरिरहेको हुन्छ, हाम्रै अगाडि खाना पकाइरहेको हुन्छ, खाना खाइरहेको हुन्छ, कुदिरहेको हुन्छ, तर सङ्गतिमा आउँदैन। कति दुःख लाग्दो कुरा। सम्पूर्ण मण्डली परिवार सबैलाई जय मसीह। अनि हामी हितोपदेशकको पुस्तक 22 अध्यायको 6 पद छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ चाहिँ त्यसबाट तर्केर जाँदैन। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा, हैन, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम दिनुपर्ने र चाहिँ ऊ चाहिँ त्यो तालिम पाएर चाहिँ ऊ चाहिँ वृद्ध अवस्थासम्म, यानि कि ऊ वृद्ध हुँदासम्म चाहिँ उसले चाहिँ तर्केर जाँदैन। र त्यसको लागि चाहिँ वृद्ध अवस्थामा तर्केर नजानको लागि जुन चाहिँ बाटो छ त्यो बाटोबाट अलग नहुनको लागि चाहिँ तालिम चाहिँ सानोमै दिनुपर्ने भनेर चाहिँ प्रभुको वचनले हामीलाई स्पष्ट बताएको छ हो। जसरी चाहिँ एउटा बोट, तपाईँ यहाँनिर यो बाटोहरूमा जाँदाखेरि, यो साउदीको यो विभिन्न बाटोहरूमा तपाईँ जानुहुन्छ, पार्कतिर तपाईँ हेर्नुहुन्छ भनेदेखि तपाईँले त्यहाँ एउटा बोटलाई, बिरुवालाई चाहिँ एकदमै होइन त्यो गाछी तपाईँ देख्नुहुन्छ, एकदमै त्यहाँ मजाले सजिएको होइन, चिटिक्क परेको, चारैपट्टि चिट्ट मिलेको होइन, त्यसलाई बाहिर पनि नगएको, एकदम मजाले सजाएको। अनि कति ठाउँमा तपाईँ देख्नुहुन्छ फुलहरू होइन, भ्रकमक्क फुल्दाखेरि त्यो फुल चाहिँ त्यो लहराहरू कसरी जाने हो होइन, त्यसको आकारहरू टक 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 त्यो लहराहरू बाँधिदिएको हुन्छ, त्यो लहराहरू सरलक्क हुन्छ अनि कति नेचुरल होइन, कति राम्रो देखिन्छ हो। तपाईँहरूले त्यो पार्कतिर गयो भनेदेखि एकदम त्यहाँनिर बसौँ बसौँ लाग्ने, एकदम हेरौँ हेरौँ लाग्ने चाहिँ तपाईँले त्यहाँ फुलहरू तपाईँले त्यहाँ देख्नुहुन्छ होइन। अब त्यो फुललाई चाहिँ त्यो हेरौँ हेरौँ लाग्ने, त्यो चाहिँ त्यहाँ बसौँ बसौँ लाग्ने बनाउनुको लागि चाहिँ त्यहाँको फुलको रेखदेख गर्ने मालिक होइन, मालीले चाहिँ त्यहाँ एकदमै उसले चाहिँ के गर्छ, त्यसलाई कसरी चाहिँ सजाउने हो, कसरी आकारमा होइन, कति ठाउँ देख्छौँ हामी त्यसलाई पानको पत्तामा आकार बनाएर राखेको हुन्छ होइन, कति यस्तो मजाले यस्तो शीतल दिने छारीको रुखहरू बनाएर राखेको हुन्छ। अनि कुनै कुनै ठाउँ तपाईँ देख्नुहुन्छ त्यो रुखहरू यस्तो यस्तो बटारिएर त्यो एउटा हेर्नको लागि एउटा अलग्गै किसिमको देखिन त्यहाँ त्यस्तो खालको पनि देखिनु पाउनुहुन्छ होइन। यानि कि त्यो चाहिँ कसरी त्यो बन्यो त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब सानैदेखि चाहिँ त्यसलाई त्यो तरिकाले चाहिँ त्यसलाई मेन्टेन्स गर्दै लगेको छ होइन। त्यो तरिकाले त्यसलाई एउटा आकार बनाएर चाहिँ त्यो हामीलाई हेरौँ हेरौँ लाग्ने, बसौँ बसौँ लाग्ने चाहिँ त्यो भएको छ। त्यस्तै कारणले आज हामीलाई एउटा यो उदाहरण के दिन्छ भनेदेखि चाहिँ हाम्रो परमेश्वरको छोराछोरीलाई पनि यहाँनिर परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखि त्यो हेरौँ हेरौँ लाग्दो, त्यो होइन नहेरौँ भन्दा पनि हेरौँ हेरौँ लाग्ने, नबसौँ भन्दा पनि बसौँ बसौँ लाग्ने, त्यस्तो बन्नको लागि चाहिँ आज हामीलाई पनि यहाँ भन्छ त्यो चाहिँ कसरी हुनसक्छ, त्यो सानैमा चाहिँ उसलाई तालिम दियो भनेदेखि, सानैमा चाहिँ उसलाई चाहिँ त्यो बाटोमा, असल बाटोमा, परमेश्वरको बाटोमा हिँड्न सिकायो भनेदेखि चाहिँ ऊ चाहिँ वृद्ध अवस्थासम्म तर्केर जाँदैन। आज हाम्रो काखमा होइन जति पनि छ अभिभावकहरूको आफ्नो काखमा बच्चा हुनु एउटा चाहिँ के हो, गौरव, एउटा खुसीको कुरा हो। आमेन। किनभने तपाईँको साथमा नानी छ भनेदेखि, तपाईँको साथमा छोरा चाहे छोरी सानो नानी छ भनेदेखि चाहिँ एउटा यो खुसीको कुरा हो, गौरवको कुरा हो है। अनि साथै थुप्रै दायित्वहरू पनि हामीलाई चाहिँ थपिन्छ। एउटा अभिभावक भए पछाडि चाहिँ थुप्रै दायित्वहरू हुन्छ है, जसलाई चाहिँ हरेक अभिभावकले बुझ्नुपर्ने हुन्छ। एउटा अभिभावकलाई बच्चा हाम्रो परमेश्वरको छोरा छोरीहरू चाहिँ कस्तो किसिमको बनाउने भन्ने चाहिँ एउटा हामीलाई चुनौतीको कुरा चाहिँ हामीलाई विशेष गरी परमेश्वरको वचनले भन्छ है। अनि आमा बाबु माया ममता र स्नेह नपाएका अथवा अभिभावकको दायित्व के हो र बालबच्चालाई कसरी हुर्काउनु पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु चाहिँ अति नै आवश्यक छ। हामी आमा हौँ, बाबा हौँ भनेदेखि हाम्रो बालबच्चालाई कसरी चाहिँ हुर्काउनु पर्ने रहेछ, कसरी हुर्काउनु पर्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नु पर्ने हुन्छ है त। अनि त्यसै गरी त्यसको हामीलाई जानकारी नभएमा, त्यसको जानकारी हामीले अभिभावकलाई, आमालाई, बुवालाई, त्यो जोडीहरूलाई चाहिँ थाहा भएन भनेदेखि चाहिँ, उसलाई जानेन भनेदेखि चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ कसरी चाहिँ उसले आफ्नो प्रेममा, आफ्नो मायामा हुर्काउन सक्ला, यो प्रश्न चिन्ह छ। किनभनेदेखि यो चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ आजको वचनले हामीलाई बताउँछ। एउटा घरमा मानौ व्यभिचारी छ, त्यो घरमा चाहिँ एक दिनहुँ चाहिँ झगडा हुन्छ, एकदमै कलह खालको परिवार भयो भने एउटा त्यो परिवारमा त्यो बच्चाहरू चाहिँ कस्तो किसिमको हुनसक्छ हैन। हाम्रो बच्चाहरूको चाहिँ पहिलो पाठशाला घर चाहिँ, पाठशाला चाहिँ हाम्रो घर हो। हामीले जति पनि नानीहरूलाई स्कुलमा पढ्न पठाउँछौँ, त्यो स्कुलमा पढ्न पठाएकोमा मात्रै हामीले चाहिँ निर्भर हुनु हुँदैन। अनि त्यहाँ हाम्रो बच्चाहरू चाहिँ कति घन्टा बस्छ, हामीले बिहान 6 बजी गयो भने कुनै 12 बजे आउँछन्, कुनै 1 बजे आइपुग्छन् घरमा। केही समय चाहिँ त्यहाँ बिताएर त्यहाँ शिक्षा सिकेर आउँछ, तर बाँकी समय भनेको चाहिँ घरमै हो। त्यही भएर मेन चाहिँ मूल पाठशाला यानि कि हाम्रो बच्चाले सिक्ने ठाउँ भनेको चाहिँ हाम्रो घर हो। अनि घरमा चाहिँ आज हामीलाई के भन्छ भने वचनले, यदि घरमा चाहिँ यस्तो खालको सिक्ने वातावरण छैन भने एउटा घरको मान्छे चाहिँ एउटा रक्सी जाँड खाने, तास खेल्ने, एउटा अनैतिक काममा हिँड्ने, झुट बोल्ने एउटा घरको अभिभावक छन् भनेदेखि, अरूलाई ठग्ने, अरूलाई लुट्ने खालको अभिभावक छ भने बालबच्चा चाहिँ को भविष्य चाहिँ हामी त्यहाँ एकदमै नकारात्मक कुराहरूलाई चाहिँ बास गरिराखेको हुन्छ। त्यसै कारणले आज हामीलाई त्यो पाठशालामा सिक्न नसकेको कुरा चाहिँ है, यानि कि त्यो स्कुलमा सिक्न नसकेको कतिवटा कुराहरू हुन्छ, त्यो चाहिँ हामीले अभिभावकले चाहिँ घरमा सिकाउनु पर्ने हुन्छ। त्यसै कारणले हामीलाई वचनले के भन्यो, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसबाट तर्केर जाँदैन। आमेन। के भनेको छ, आज तपाईँको नानीहरू छ, तपाईँसँग प्रभुले दिनुभएको नानी छ, त्यो नानी परमेश्वरले दिनुभएको त्यो गिफ्ट हो। त्यो नानीलाई चाहिँ तपाईँले कसरी हुर्काउने त भन्ने कुरा चाहिँ आज एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट छ। अब यो विशेष गरी चाहिँ यो सबैलाई लागू हुने कुरा हो। र आज परमेश्वरले ठिक कुरा चाहिँ के बताउन चाहँदै हुनुहुन्छ भनेदेखि चाहिँ जसको आमा विश्वासी हुनुहुन्छ, जसको बुबा विश्वासी हुनुहुन्छ, यो विशेष गरी चाहिँ यो आजको यो वचनमा अहिले हामीले बताउँदैछौँ, किनभने हामी यहाँ नन क्रिस्चियन कोही पनि छैन, क्रिस्चियन हामी सबै छौँ, विश्वासी छौँ। अब विश्वासी भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज हामीलाई वचनबाट बताउन चाहनु भएको होइन, यो अहिले जुन कुरा मैले अघि बताएँ यो चाहिँ कमन कुरा सबैको लागि, जो चाहिँ नन क्रिस्चियन छ उहाँहरूको लागि पनि हो है, सबैले बुझ्नुपर्ने कुरा हो। किनभने जसको घरमा नन क्रिस्चियनको घरमा पनि एउटा चाहिँ जाँड रक्सी खाने छ, एउटा त्यो खालको वातावरण छ भनेदेखि त्यो घरको नानी बाबुले चाहिँ राम्रो शिक्षा पाउन सक्दैन हो। उसले जुन शिक्षा पाउनु पर्ने हो त्यो शिक्षा नपाएको कारणले गर्दाखेरि चाहिँ ऊ गलत दिशामा, जसरी बुवाले रक्सी पिउँछ भनेदेखि नानीले पनि रक्सी पिउन थाल्छ। यो कुरा तपाईँले बुझ्नुहोस् है, तपाईँको जीवनमा भएको छ कि छैन थाहा छैन, तर मेरो जीवनमा भएको छ है त। मेरो जीवनमा के भएको छ भन्दाखेरि चाहिँ मेरो बजै चाहिँ धुम्रपान गर्ने, मद्यपान गर्ने हुनुहुन्थ्यो र म त्यति बेला विश्वासी पनि म पनि थिएन। विश्वासी त भएको त अब धेरै त भएको छैन, त्यही 10-11 वर्ष त्यस्तै भयो। त्यति बेलाको जमानामा म सानो सानै थियो। त्यति बेला के हो भनेदेखि चाहिँ बुवा चाहिँ मेरो के हुनुहुन्थ्यो भनेदेखि चाहिँ नेपाल प्रहरीमा चाहिँ जागिरे हुनुहुन्थ्यो है। अनि उहाँ चाहिँ जागिरे हुनुहुन्थ्यो। जब जागिरबाट उहाँ चाहिँ छुट्टी लिएर जब घर आउनुहुन्थ्यो नि, अनि हाम्रो बजैले चाहिँ त्यो धुम्रपान गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बुवाले चाहिँ, मेरो बुवाले चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि चाहिँ त्यो सिगरेट त्यो सिगरेट चाहिँ किनेर ल्याइदिनु हुन्थ्यो कि। अनि त्यो सिगरेट पाएपछि फेरि बजै धेरै खुसी हो। अनि त्यो बजैलाई अब त्यो मद्यपान गर्ने भएको कारणले त्यो धुम्रपान र मद्यपान भएपछि चाहिँ एकदमै खुसी हुन्थ्यो। अनि बुवाले एकदम बट्टाको बट्टा ल्याएर दिनुहुन्थ्यो। बजैले राख्नुहुन्थ्यो पोल्टोमा। त्यो तपाईँलाई थाहा होला, पोल्टो भनेको कपडाको पुरा बनाएर राखेको हुन्छ, हाम्रो पहिलेको बाजे बोजूहरूले त्यसरी राख्नुहुन्थ्यो। अहिले पो अब सुटकेस छ, दराज छ होइन, त्यति बेला चाहिँ त्यो थियो। अनि त्यो पोटकोमा उहाँले राख्नुहुन्थ्यो एकदम मजाले मिलाएर, एकदम छोराले ल्याइदिएको भनेर। अनि बेला बेलामा मलाई अराउनुहुन्थ्यो, ल त्यहाँनिर मैले त्यहाँ चुरोट राखेको छु लिएर आऊ भन्थ्यो कि। अनि म चाहिँ जाने, त्यहाँबाट बज्यैले राखेको ठाउँ देखेकै छ, त्यहाँबाट निकाल्ने ल्याउने अनि दिने गर्थेँ। बेला बेलामा मलाई पनि दिन्थ्यो है। अनि त्यहाँबाट मलाई एक दिन मलाई यस्तो मनमा आयो, मलाई मनमा के आयो भनेदेखि चाहिँ मलाई बुवाले चाहिँ भन्ने नपिउनु होइन, बुवाले नपिउनु भन्ने, तर बाजे बोजू चाहिँ अब के हो के हो, माया लागेर हो कि के भएर हो कि अब उहाँहरूको त्यस्तै होइन बुद्धि, पी भन्ने कि पी भन्ने दिने। अनि त्यति बेला चाहिँ मैले त्यो सिचुएसनमा चाहिँ के दिमागमा आयो भने मेरो बुवाले बजैलाई यति राम्रो कुरो चाहिँ के दिँदो रहेछ ताकि यति मिठो गरी खान्छ मेरो बजैले भने कि मैले अलिअलि त ठुटा दिनुहुन्थ्यो हो, पछाडि त सक्लै म आफैले पनि दिन थालेँ हो। अनि त अब त्यो पिउन थाल्यो, पिउँदाखेरि त त्यो मुख त परपर गर्दो रहेछ होइन। अनि खासै अलिअलि तान्यो, त्यसपछि छोडिदिएँ। भनाइको अर्थ चाहिँ यहाँ आज वचनले के बताउन चाहेको भन्दाखेरि चाहिँ यो सबै चाहिँ गर्नुको कारण चाहिँ हेर्नुहोस्, एउटा राम्रो वातावरणमा जिउनुको लागि, एउटा राम्रो ठाउँमा जिउनुको लागि चाहिँ एउटा अभिभावकको ठुलो हात हुन्छ। हेर्नुहोस् म त अब प्रभुलाई पाएँ, प्रभुलाई पाए पछाडि मैले छुटकारा पाएँ, त्यो सबैबाट छुटकारा पाएँ, मैले नयाँ जीवन पाएँ। तर कतिजना छ अहिलेसम्म छुटकारा पाउन सकेको छैन। र घरको अभिभावक यानि कि परमेश्वरलाई चिन्ने अभिभावक बुवा भएको भए, आमा भएको भए होइन, एउटा छोरा त्यसरी चाहिँ जान्थ्यो त, त्यो बाटोमा जान्थ्यो? जाँदैन थियो नि होइन, त्यो बाटोमा जाँदैन थियो, त्यो बाटोको ज्ञान हुन्थ्यो, हेर बाबु यो ठाउँमा जानु हुँदैन, यो गलत हो भनेर ज्ञान दिन्थ्यो नि त होइन। तर मलाई त त्यो ज्ञान त पाएन। आज विश्वासीलाई, आज त तपाईँ र मैले प्रभुलाई चिनेको, तपाईँ र मेरो बच्चा चाहिँ आज कसरी चाहिँ आज हुर्काउँदैछौँ त? बच्चाको पाठशाला भनेको बच्चालाई सिक्ने ठाउँ भनेको चाहिँ घर हो। अनि त्यो घरमा यदि बुवा आमा लडाइँ झगडा गर्ने, त्यो घरमा चाहिँ यस्तै खालको मद्यपान गर्ने, धुम्रपान गर्ने, अब यो खालको वातावरण छ भनेदेखि चाहिँ त्यहाँको बच्चाले पनि त्यही नै सिक्ने हो। त्यहाँ त्यो खालको वातावरण बोली वचन छ भने त्यही नै सिक्ने हो है त। तपाईँ र मैले जिउँदै गरेको कुराले चाहिँ बच्चालाई चाहिँ ठुलो प्रभाव पारेको हुन्छ। तपाईँ र मैले यदि जिउँदै गरेका छौँ, यदि घरमा छौँ हामी होइन, हामी अभिभावक हौँ, बुवा हौँ, आमा हौँ भनेदेखि त हामीले जिउँदै गर्दाखेरि चाहिँ हाम्रो प्रभाव चाहिँ छोराछोरीलाई परिरहेको हुन्छ। त्यसै कारणले अहिले चाहिँ बताउन चाहेको चाहिँ के हो भनेदेखि यदि तपाईँ अभिभावक तपाईँ हुनुहुन्छ, तपाईँको छोराछोरी चाहिँ प्रभुमा राम्रो हुर्केको तपाईँ चाहनुहुन्छ, आमेन, चाहनुहुन्छ नि होइन?
आमेन।
नानीले उद्धार पाएको, नानी चाहिँ स्वर्गीयको हकदार बनेको तपाईँ चाहनुहुन्छ नि होइन? किनभने तपाईँ त माया गर्नुहुन्छ नि नानीलाई। त्यो भएको कारणले गर्दाखेरि आज त्यो चाहनुहुन्छ भनेदेखि चाहिँ आज हामीलाई चुनौती के छ भनेदेखि चाहिँ त्यो पुर्याउनको लागि चाहिँ पहिलो आदत चाहिँ हाम्रो ह्याबिटहरू चाहिँ बानीहरू चाहिँ पहिला चाहिँ हामीबाट चाहिँ सुरु गर्नु पर्यो। यदि त्यो नानीलाई चाहिँ परमेश्वरको आज्ञाकारी छोरा बनाउनु छ, परमेश्वरको आज्ञाकारी छोरी बनाउनु छ भनेदेखि चाहिँ पहिला चाहिँ तपाईँ र म चाहिँ आज्ञाकारी हुनुपर्छ। आमेन,
आमेन।
बुझ्दै हुनुहुन्छ? त्यसै कारणले हामीलाई व्यवस्थाको पुस्तक 6 अध्यायको 4 देखि 9 पदसम्म के भन्छ त, हामी एकचोटि पढिहालौँ।
हे इस्राएल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
गर।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। आमेन।
आमेन।
ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा राख।
होसियारी साथ सिकाओ। हेर्नुहोस्, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, सुत्दा, हजुर
आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख।
हजुर, आमेन।
आमेन।
हेर्नुहोस् त के भन्छ भनेदेखि चाहिँ व्यवस्थाको पुस्तक भनेको नयाँ पिँढीहरूलाई लेखिएको पुस्तक हो र यहाँनिर नयाँ पिँढीलाई बताउँदैछ कि आज तपाईँ र म पनि नयाँ हौँ। आमेन। हामी चाहिँ ख्रिस्टमा को हौँ? हामी नयाँ हौँ है। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई पनि के भन्छ परमेश्वरको वचनले भन्दाखेरि चाहिँ यदि तपाईँ र मैले पनि अब हाम्रो नानीहरूले परमेश्वरलाई नभुलुन्, परमेश्वरलाई चिनुन्, उद्धार पाउन् र अनन्तको भागीदार हौन् भन्ने तपाईँ र मलाई चाहन्छौँ भनेदेखि चाहिँ यहाँ पहिलो कुरा चाहिँ यहाँ हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले, हेर्नुहोस् है त, अघि के भन्यो, सारा हृदयले चाहिँ परमेश्वरलाई के गर्नुभएको छ भनेको छ, आफ्नो सारा हृदयले, सारा प्राणले, आफ्नो सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्नु। आमेन। प्रेम गर्नु यानि कि तपाईँले परमेश्वरलाई जुन भक्ति गर्नुहुन्छ, जुन चाहिँ परमेश्वरमा चाहिँ तपाईँले आज्ञाकारी हुन्छ नि, त्यो कुरा चाहिँ नानीले देख्छ। हेर्नुहोस् है त, अब तपाईँले प्रार्थना गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको नानीले प्रार्थना गर्छ। हेर्नु, यो एकदमै इम्पोर्टेन्ट कुरा छ, महत्त्वपूर्ण कुरा छ। अनि तपाईँले बाइबल पढ्नुहुन्छ भने तपाईँको नानीले पनि पढ्छ, किनभने उसले त हेरिराखेको छ नि, हो। अनि यहाँ यही कुरा बताउँछ कि आज जसरी तपाईँले परमेश्वरलाई चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नुहुन्छ, यो कुरा चाहिँ आज हामीलाई यहाँ भनेको छ कि यो चाहिँ मनमा राखेर आफ्नो नानी बाबुहरूलाई पनि सिकाउनु, अनि तिमीले चाहिँ परमेश्वरको चर्चा गरिराख्नु, सुनाइराख्नु भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। आमेन। किन भनेदेखि चाहिँ यो सुनाइराख्नु भयो भनेदेखि चाहिँ परमेश्वरको विषयमा परमेश्वरलाई चाहिँ उहाँले राम्रोसँग थाहा पाउँछ। आज धेरै विश्वासीको घरमा नानी बाबुलाई परमेश्वरको विषयमा थाहा छैन। हेर्नुहोस् है, म धेरै ठाउँमा भिजिट गरिसकेँ अनि धेरैको घरहरूमा म पुगिसकेँ। पुग्दाखेरि त्यहाँ हामी सङ्गति गर्छौँ, आमा आउँछ, बाउ आउँछ, तर नानी आउँदैन सङ्गतिमा। बुझ्नुभयो? यो मैले देखेर मैले भोगेर आएको छु हो। जसको आमा पनि विश्वासी हो, बाउ पनि विश्वासी हो। बाउ आउँछ, आमा आउँछ, सङ्गतिमा बस्छ, भजन गाउँदैछ, तर नानीहरू आउँदैन। सानो नानी होस् चाहे ठुलो नानी होस्, आउँदैन। अनि उनीहरू के गरेर आउँछ? भिडियो गेम खेलिरहेको हुन्छ, टिभी हेरिरहेको हुन्छ, हाम्रै अगाडि खाना पकाइरहेको हुन्छ, खाना खाइरहेको हुन्छ, कुदिरहेको हुन्छ, तर सङ्गतिमा आउँदैन। कति दुःख लाग्दो कुरा हेर्नुहोस् त। अब के हो यहाँ भन्दाखेरि चाहिँ नानीलाई उठ्ने ऊ हिँड्नुपर्ने बाटोमा ट्रेन गरेन नि त। किनभनेदेखि बाउले यो के भन्दैछ, नानीले एक्ज्याक्टली गवाई दिएको है। यो नानीले के गवाई दिएको थियो थाहा छ? नानीले भन्यो के भन्थ्यो भनेदेखि मेरो आमाले त प्रार्थनै गर्दैन, मेरो बाउले त प्रार्थनै गर्दैन, अहिले गरेको छ भन्छ, अहिले तपाईँको अगाडि गरेको छ भन्छ, सही डाइरेक्टै। अब त्यो तपाईँ बुझ्नुहोस् होइन, तर नानीले कति ठाउँमा गवाई दिएको छ कि अरू बेलामा गर्दैन, अरू बेलामा थाहै छैन हामीलाई कहिले प्रार्थना गर्छ बाउले, कहिले गर्छ प्रार्थना आमाले, थाहा छैन। तर अहिले चाहिँ उहाँले के गर्दैछ, प्रार्थना गर्दैछ, अहिले सङ्गति बस्छ। हेर्नुहोस्, अब त्यो भएको कारणले गर्दाखेरि त अहिले हाम्रो जेनेरेसनमा के देख्दैछौँ भनेदेखि चाहिँ नानीहरूले चाहिँ परमेश्वरलाई त्याग्दै छ। अब नानीहरूले चाहिँ के सिक्दैछ भन्दा चाहिँ फिल्मको कुरा हेर्नुहोस् है, हरेक विश्वासीको घरमा अहिले प्रायः जस्तो टिभी देख्छौँ। टिभीमा तपाईँले प्रायः जस्तो फिल्म हेरिराखेको, अनि त्यहाँ एक्सन फिल्महरू हुन्छ विभिन्न होइन, हलिउड बलिउड फिल्महरू हुन्छ, अब त्यो एनिमल्सको फिल्महरू पनि त्यहाँ बनाएको हामीले त्यहाँ पाउँछौँ, कार्टुनहरूको पनि पाउँछौँ। प्रायः नानीहरूले कार्टुनहरू हेर्दै गरेको देख्छौँ। त्यहाँनिर तपाईँ जानुभयो भनेदेखि तपाईँले त्यही हेरिराखेको हुन्छ, अनि सबै चाहिँ के गरेको हुन्छ, नानीहरूले त्यसकै कपी गरेर आउँछ। डायलग त्यही मोटु पत्लुको बोल्छ, हेर्नुहोस्, केही डायलग दियो भने त्यही बोल्छ, झोला त्यस्तै चाहियो, तपाईँको त्यो पानी लिएर जाने त्यो भाँडो पनि त्यसकै स्टिकर चाहियो। हेर्नुहोस्, त्यो झोलामा पनि त्यसकै स्टिकर चाहियो, कपीमा पनि त्यसकै स्टिकर चाहियो। यानि कि परमेश्वरको नानीहरू चाहिँ यसरी यस बेला चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वर भन्दा चाहिँ नानीहरू टाढा हुँदै गएको छ। कसले गरायो भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ यो अभिभावकले चाहिँ के गरेन भन्दाखेरि नानीलाई हिँड्नुपर्ने बाटोमा ट्रेन गरेन राम्रोसँग, र त्यो नानीहरूले चाहिँ आज के गर्दैछ, परमेश्वरलाई त्याग्दैछ। आज तपाईँले किन यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ आमाले बाबुले चाहिँ परमेश्वरलाई राम्रोसँग चिनेन। अनि जबसम्म परमेश्वरलाई थाहा चिनेन जानेन, त्यो कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ परमेश्वरसँग बाबा आमा राम्रोसँग हिँडेको छैन, त्यो ज्ञान नानीलाई दिनु सकेन। त्यो भएको कारणले के भयो, नानी चाहिँ संसारको ढाँचामा सिक्यो। हेर्नुहोस् है, अनि धेरै अहिले यस्तो भएको छ, धेरै नानीहरू चाहिँ सङ्गति जानु मान्दैन। कति नानीहरूलाई तपाईँले सङ्गतिमा फेरि नाच्नु भनेपछि फेरि रेडी हुन्छ नानीहरू, नाच्नु गाउनु भनेपछि तपाईँ जति पनि उनीहरू रेडी हुन्छ, तर सङ्गतिमा बसेर वचन सुन्नुको लागि चाहिँ मान्दैन। अनि त्यही नानी चाहिँ ठुलो भइसक्यो, जवान भइसक्यो, त्यो जवान फेरि मान्दैन, त्यो सानो उमा मान्दैन, त्यही अवस्थामा छोडिदियो। अहिले सानो छ भन्दै छोड्यो, सानो छ भन्दै छोड्यो, अझै छोड्दै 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 ऊ ठुलो भइसक्यो। अनि पछाडि फेरि के भयो, अब वचन सुन्दैन, सङ्गति गर्दैन। मैले एकजना बहिनीलाई भेटाएको थिएँ, त्यो बहिनीले थुप्रै ठाउँमा टाटो लगाउनु भएको छ है विश्व। अनि उहाँसँग मैले जब चाहिँ भलाकुसारी गरेँ, उहाँसँग बात गर्ने मौका पायो, प्रभुको योजना हुनसक्छ। अनि उहाँले के गर्नुभएछ भन्दाखेरि चाहिँ आफ्नै स्वइच्छाले चाहिँ विवाह गर्नुभयो। हेर्नुहोस् है, आफ्नै स्वइच्छाले, यानि कि मण्डलीको अनुमतिमा होइन, उहाँको आफ्नै स्वइच्छाले नन क्रिस्चियनसँग विवाह गर्नुभएछ। अनि त्यो नानी के हो, बाल सङ्गति गरेको, जवान सङ्गति गरेको। हेर्नुहोस् है, अनि पुरै उहाँ चाहिँ त्यो वातावरणमा त उहाँ आउँदै थियो, तर त्यो चाहिँ उहाँले राम्रोसँग बुझ्नु भएन, परमेश्वरलाई राम्रोसँग चिनेन। अनि के भयो, अब उहाँले विवाह गर्नुभयो आफ्नो, सुरुमा त राम्रो देख्यो होइन, तर लगिसके पछाडि एउटा नानी भयो, त्यस पछाडि ब्रेक, डिभोर्स गर्यो, उसको श्रीमानले अर्कै बिहे गर्यो। अब उहाँलाई मैले सोधेँ, तपाईँ एउटा विश्वासमा तपाईँको परिवारमा तपाईँ हुर्केको मान्छे, तपाईँको जीवनमा यस्तो भयो, फेरि पनि तपाईँ टाटो हान्दैछ, तपाईँ यस्तो खालको थाहै छैन भन्छ, मलाई त थाहै छैन भन्छ। त्यसै कारणले आज हामीलाई यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा परमेश्वरले बताउन चाहँदै हुनुहुन्छ कि तपाईँ र मेरो नानी चाहिँ कस्तो किसिमले चाहिँ कस्तो वातावरणमा हुर्काउँदैछौँ, हामी उनीहरूसँग कसरी चाहिँ डिल गर्दैछौँ, कि तपाईँ चाहिँ स्वर्ग जाने अनि नानीलाई चाहिँ नर्कतिर पठाउने बाटोमा त तपाईँ र हामी रेडी भएको होइन छ कि? यो चाहिँ चुनौतीको कुरा हो। त्यही भएर सानोमै हुँदाखेरि उसलाई ट्रेन गर्नुपर्छ। उसलाई सानोमै हुँदाखेरि चाहिँ परमेश्वरको बाटोमा हिँडाउनु सक्यो भनेदेखि चाहिँ बल्ल यहाँ वचनले के भन्यो, वृद्ध अवस्थासम्म चाहिँ उसले परमेश्वरलाई त्याग्दैन। आमेन।
आमेन।
हामी एउटा अभिभावक भएको महत्त्व चाहिँ हामीले चाहिँ दायित्व चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई हितोपदेशको पुस्तक 17 अध्यायको 6 पदले हामीलाई बताएको छ। हजुर,
युवाहरूका मुकुट हुन् र आमा बुवाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्।
आमेन। हेर्नुहोस् त के भन्छ, नाति नातिनाहरू चाहिँ के रहेछ, हाम्रो मुकुट हो। हेर्नुहोस् अब यहाँ के भन्छ भनेपछि अब तपाईँ र मलाई प्रश्न के खडा भयो भन्दाखेरि चाहिँ यदि तपाईँ र मेरो नानी चाहिँ एउटा परमेश्वरको वचनले भन्यो मुकुट हो, मुकुटको रूपमा हामीलाई यहाँनिर यानि कि एउटा हाम्रो शिरको ठाउँमा राख्यो। यदि तपाईँको नानी चाहिँ एउटा ड्रगिस भयो, तपाईँको नानी चाहिँ एउटा व्यभिचारी भयो भनेदेखि चाहिँ तपाईँको शिर के हुन्छ?
सधैँको लागि के हुन्छ? झुक्छ। हो, सधैँको लागि झुक्छ। अनि तपाईलाई गाउँमा समाजमा बस्दाखेरि तपाईलाई के भनेर अब त्यहाँनिर तपाईको कति कुराहरू चाहिँ तपाईले त्यहाँनिर जवाफ त्यहाँनिर दिनुपर्ने हुन्छ। कति कुरा चाहिँ तपाईँ त्यहाँनिर बोल्नु सक्नुहुन्न, तपाईँ शर्म मानेर तपाईँ हिँड्नुपर्ने हुन्छ। परमेश्वरको वचनले स्पष्टसँग बतायो कि हाम्रो चाहिँ नानीहरू चाहिँ के हुनु पर्यो, हाम्रो चाहिँ एउटा मुकुट हुनु पर्यो। मुकुटको रूपमा हाम्रो चाहिँ नानीहरू हुनु पर्यो। आमेन। त्यसको लागि चाहिँ आज हामीलाई परमेश्वरको वचनले चाहिँ आज हामीलाई बताउँछ कि हामीले चाहिँ एउटा अभिभावक भइसके पछाडि हाम्रो कर्तव्यलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अभिभावकको महत्त्व धेरै ठुलो छ, तर यस संसारमा चाहिँ प्रतिदिन चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ यो दायित्वबाट चाहिँ के भएको छ भन्दाखेरि चाहिँ विकृति र भ्रष्ट हुँदै गइराखेको यो अवस्थाहरू चाहिँ भएको छ। त्यसै कारणले आज हामीलाई न्यायकर्ताको पुस्तक 13 अध्यायको 1 पददेखि लिएर हामीले 16 अध्यायतिर हामीले सम्म पढ्दाखेरि चाहिँ हामी सिमसोनको विषयमा हामीले पाउँछौँ। सिमसोन है, सिमसोनको विषयमा हामी पाउँदछौँ कि जसको कथा हामीलाई थाहा छ, राम्रोसँग थाहा छ। र सिमसोन चाहिँ को थियो भन्ने कुरा तपाईँ र मलाई हामीले न्यायकर्ताको पुस्तकमा पढ्दाखेरि हामीलाई थाहा छ। सिमसोन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ गएर पछाडि चाहिँ के भएको छ, सुरुमा उहाँ कस्तो थियो, अन्तमा कस्तो छ, त्यो पढ्नुभयो भने तपाईँले यसको डिटेल्स रूपमा थाहा पाउनुहुन्छ। सिमसोन जन्मनुभन्दा अगाडि नै है, के छ, सिमसोन जन्मनुभन्दा अगाडि नै उहाँको आमालाई बुवालाई चाहिँ परमेश्वरले अराएको थियो कि यो नानी जब गर्भमा आउँदैछ, गर्भमा म तिमीलाई दिनेछु। किन त्यति बेलासम्म आमा चाहिँ बाँझी थियो, हो, आमा बाँझी थियो। अब बाँझी स्त्रीलाई चाहिँ अब परमेश्वरले यहाँनिर के भन्दै हुनुहुन्छ, म तिमीलाई एउटा छोरो दिनेछु, त्यो छोरो चाहिँ यस्तो हुनेछ कि त्यो छोरोलाई चाहिँ त्यो गर्भमा रहँदाखेरि तिमीले कुन कुन कुरा खानुहुन्छ, कुन कुन कुरा गर्नुहुन्छ, कुन कुन कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ स्पष्टसँग बताएको छ। र ऊ जन्मिए पछाडि पनि उसको शिरमा चाहिँ छुरा लाग्नु हुँदैन भनेर चाहिँ विशेष गरी अगाडि नै आमा र बुवालाई बताएको थियो। तर हामीले देख्छौँ जब सिमसोन जन्मिसके पछाडि चाहिँ सिमसोनको जीवन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ जब जन्मिसके पछाडि उहाँ चाहिँ एउटा जिद्दी स्वभावको केटा हामीले पाउँदछौँ। बुझ्दै हुनुहुन्छ के भएको छ? एउटा पुजारीको छोरा चाहिँ एउटा के भएको छ भन्दा जिद्दी स्वभावको घमण्डको तरिकाले चाहिँ उहाँ चलिराख्नु भएको छ। अनि आज हामीलाई बताउँछ कि उहाँले जुन कुरो नगर्नु पर्ने थियो, जुन जुन कुरा पहिला नै परमेश्वरले बताएको थियो त्यो गर्छ, जिद्दी हुन्छ। अनि सिनो को उसबाट चाहिँ फेरि मह खानुहुन्छ होइन, त्यो पनि नगर्नु पर्ने थियो, त्यो पनि गरेको छ। अनि सधैँ के गर्छ, खालि अरू स्त्रीहरूलाई, इस्राएलको स्त्रीलाई होइन, विश्वासीलाई होइन, तर नन क्रिस्चियनलाई चाहिँ, यानि कि हाम्रो विषय अहिले भन्ने हो भनेदेखि के हो, मण्डलीमा सङ्गति गर्नुहुन्छ, मण्डलीमा तपाईँ आउनुभएको छ, मण्डलीको सेवामा तपाईँ एटेन्ड हुनुभएको छ, तपाईँ सङ्गति गर्दै हुनुहुन्छ, यहाँ कोयरमा पनि हुनुहुन्छ, यानि कि परमेश्वरको काम पनि तपाईँले गर्दै हुनुहुन्छ। तर के भयो भन्दाखेरि चाहिँ उसको नजर चाहिँ विवाहको लागि चाहिँ उसले जब जोडी खोज्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ नन क्रिस्चियनलाई हेर्दैछ। अनि बाबुआमाले त्यति बेला सम्झाउँछ तर मान्दैन। यसको ब्याकग्राउन्डमा हामीले जाने हो भनेदेखि यदि यो यस्तो खालको घमण्डी छोरा भयो, यो छोरा भनेदेखि यसको हुनुको कारण चाहिँ कसको छ त भन्दा चाहिँ आमा र बुवा। अब आमा र बुवाले के गर्यो होला तपाईँ बुझ्न सक्नुहुन्छ। बल्ल बल्ल एउटा पाएको छोरा, अब उसलाई मायाले जे भन्यो त्यही खानु दियो, अब उसलाई कस्तो कस्तो लाउनु मन लागेको थियो ल्याएर दियो, अब ऊ अलिकति रुँदा पनि अब रुनु नदिने होइन, अब भनौँ न उसको इच्छामा चाहिँ पुरै सानैदेखि चाहिँ पूर्ति गर्दै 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 गएको देख्छौँ। त्यस पछाडि ठुलो भए पछाडि चाहिँ उसलाई थाहा छ मेरो बाउले मेरो आमाले मेरो जिद, मैले जिद गरेपछि चाहिँ यो पक्कै हुन्छ। हेर्नुहोस्, बाउले सम्झाउँछ, आमाले सम्झाउँछ, तर छोराले मान्छ? यहाँ छ नि अरू विश्वासी छ त, अरू विश्वासी छोरीहरू छ त, यहाँ गर्न भन्छ, मान्छ? मान्दैन। अनि यहाँ कन्डिसन के भएको छ भन्दाखेरि ऊ चाहिँ खालि कता जान्छ भन्दाखेरि त उतै पलेस्टिनको केटीहरू तर्फ कुदिराखेको छ, मान्दैन। अनि यहाँ आज हामीलाई परमेश्वरले बताउँदै हुनुहुन्छ कि हामीले नानीलाई चाहिँ अब उसले असल कुरा पनि माग्छ, उसले खराब कुरो पनि माग्छ, उसलाई चाहिँ कुन कुराले चाहिँ असल काम गर्छ र कुन कुराले चाहिँ उसलाई खराबतिर लैजान्छ भन्ने कुरा चाहिँ अभिभावकले बुझेन भनेदेखि चाहिँ यो सिमसोनको हालत हुन्छ। हेर्नुहोस् है, तपाईँको नानीले तपाईँको कुरा सुन्दैन, यहाँ बाउ र आमाको कुरा सुन्दैन, टेर्दैन, मान्दैन। नमाने पछाडि के गरेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै परमेश्वरको अभिषेक भएको, हेर्नुहोस् है त, गर्भमै अभिषेक गरेको व्यक्ति हो नि त। यति पावर छ उहाँसँग, हैन, बल यति तागत छ, हैन, उहाँ जतिको बल पावर भएको अरू छैन। यति पावर भएको मान्छे के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ बुवा आमाको कुरा सुन्दैन, अब उसले चाहिँ आफ्नै स्वेच्छा गरेर हिँड्छ। आज तपाईँ र मलाई पनि प्रश्न यही छ कि नानीलाई कुन तरिकामा हिँड्नु पर्ने हो सिकाउनुको लागि, उसले मागेको हरेक कुरा तपाईँले दिँदै जानुभयो भनेदेखि चाहिँ यो सिमसनलाई जस्तै मलाई थाहा छ बुवालाई आमालाई मैले जिद्दी गरेपछि केटी बिहे गराइदिन्छ। अब के गर्यो, अब गयो बिहे गर्नुको लागि गएको छ। अब त्यहाँनिर समस्या सुरु भयो। तपाईँले त्यही पाउनुहुन्छ, सबै पढ्नुहोस्। बुवाले भनेको मान्दैन, आमाले भनेको मान्दैन। त्यो केटी फेरि पहिलाको केटीबाट छोडेर फेरि अर्कोसँग, फेरि स्त्री अर्को स्त्रीसँग जान्छ, व्यभिचारी स्त्रीसँग, फेरि त्यसलाई छोडेर फेरि दलिलाबाट पुग्छ। यहाँनिर यो व्यक्ति चाहिँ यो सिमसोनको जीवनबाट तपाईँ र मैले यो छोरा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा हेर्ने हो, हामीले हेर्दाखेरि चाहिँ एउटा बिग्रन पुग्यो। आज तपाईँ र मलाई पनि प्रश्न छ कि यो यस्तो खालको हुनबाट तपाईँ र मैले रोक्न सक्नुपर्छ। आज तपाईँ र मैले धेरै हेर्छु हाम्रो विश्वासी आमाहरूले बुवाहरूले के गर्छ भनेदेखि चाहिँ अब त्यो सायद थाहा नभएर हुनसक्छ, मोबाइल एकदम सजिलो खेलौनाको रूपमा अहिले दिएको छ। अनि मोबाइल दिएपछि तपाईँको त्यसमा के लगाइदिएको छ, गेम लगाइदिएको छ। अनि ऊ नजानुन्जेल बाबुआमाले नै सिकाइदिन्छ, ट्याकट्युक ट्याकट्युक पार्नलाई हो, सर्प यताउता घुमाउनुलाई, अनि त्यो ट्यास खेल्नुलाई, तास खेल्नुलाई सबै सिकाउँछ। त्यस पछाडि अनि नानीलाई दिन्छ, त्यो नानी पनि खेल्दै खेल्दै अब हेर्नुहोस् खेल्दै गयो खेल्दै गयो, अहिले त मोबाइल बिना नानी बाँच्नै सक्दैन, त्यस्तो भएको छ। अनि परमेश्वरलाई दिनुपर्ने समय त नानीले त कहाँ दिनु, दिँदै दिँदैन। बाउ आमासँग बात गर्दै गर्दैन, माया प्रेमको कुरा छँदै छैन। कसले गर्दा हुँदैछ भन्दाखेरि चाहिँ यहाँ स्पष्टसँग वचनले भन्छ, जसरी चाहिँ सिमसोनको बुवा आमाले चाहिँ राम्रोसँग नानीलाई सिमसोनलाई ट्रेनमा गर्नु सकेन, त्यस्तै आज तपाईँ र मैले पनि ट्रेन गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ नानीहरू चाहिँ यो बाटोमा जाँदैछ। अनि यो बाटोमा जाँदैछ। अनि अहिले त कति देख्छौँ कि त्यो नानीलाई नै टिकटक बनाएर हो, बाउ आमाले टिकटक बनाएर नचाएर, त्यो के के कुन कुन गीतहरूमा नचाएर हो, हात पनि यता र उता भएर बाङ्गो टिङ्गो पारेर दुई चारवटा के के औँलाहरू देखाएर हो, त्यो औँलाको पनि साइनहरू थुप्रै छ। अब कुन औँला देखाउनु पर्ने हो कुन नदेखाउनु पर्ने हो त्यो पनि छ होइन। अब कतिवटा त नदेखाउनु पर्ने पनि देखाइरहेछ, त्यो उसलाई त थाहै छैन नि होइन, उसलाई त थाहै छैन अब यसो गर्दा के हुन्छ, यसको सिग्नल के हो, यसको भनेको के हो होइन। अब त्यो पनि उनीहरूले गरिराखेको देख्छौँ। अनि आज तपाईँ र मलाई यहाँनिर प्रश्न छ, तपाईँ र हाम्रो नानीहरूको स्वभाव चाहिँ हामीले चाहिँ नानीलाई कुन बाटोमा हिँडाउँदैछौँ, यो प्रश्न चिन्ह छ।
यदि तपाईँ र मेरो चाहिँ नानीसँग सम्बन्ध राम्रो भएन भने, तपाईँ र मैले चाहिँ नानीलाई राम्रोसँग चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा हामीले हिँडाउन सकेनौँ भनेदेखि चाहिँ विभिन्न दुर्घटनाहरू भएको कुराहरू म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ युएसए को मैले तथ्याङ्क लिएर आएको छु। युएसए को तथ्याङ्क यो चाहिँ 1996मा गरेको तथ्याङ्क यस प्रकार रहेको छ, जो चाहिँ आमा बुबा चाहिँ नानीसँग चाहिँ समय नबिताएको र आमा बुवाले चाहिँ नानीलाई चाहिँ समय नदिएको, नानीलाई चाहिँ राम्रोसँग ट्रेन नगरेकोमा चाहिँ के छ भनेदेखि त्यो बेलामा चाहिँ प्रत्येक दिन चाहिँ को तथ्याङ्क यस प्रकार रहेको छ। हो, 1996 को डाटा हो, हेर्नुहोस् है। त्यहाँ चाहिँ यो चाहिँ जोन्स मार्डोनले चाहिँ यो डाटा कलेक्सन गर्नुभएको। उहाँले चाहिँ कलेक्सन गर्दाखेरि चाहिँ हरेक प्रत्येक दिन चाहिँ 1000 किशोरीहरू चाहिँ किशोर अवस्थाको विषयमा चाहिँ एक दिनमा प्रत्येक दिनमा चाहिँ 1000 चाहिँ आमा बन्छन् हेर्नुहोस्। अनि किशोरीहरूले चाहिँ एक दिनमा चाहिँ गर्भपतन कति गर्छ भन्ने कुरा चाहिँ 1100 चाहिँ हरेक दिन गर्भपतन गर्छ अरे, हेर्नुहोस् है। अनि किशोर र किशोरीहरूमा चाहिँ यौन सम्बन्धी सरुवा रोगहरू लाग्ने प्रत्येक दिनमा हेर्नुहोस् है, प्रत्येक दिनमा चाहिँ 4219 जनालाई चाहिँ प्रत्येक दिनमा चाहिँ सरुवा रोग लागेको तथ्याङ्क त्यति बेला प्राप्त भएको छ। भने जवानहरू चाहिँ मदपान सुरु गर्ने, यानि कि चुरोट हो, चुरोट पिउनेको सङ्ख्या चाहिँ प्रत्येक दिन चाहिँ 1000ले चाहिँ बढेको। हेर्नुहोस् है, प्रत्येक दिन चाहिँ 1000को स्पिडमा बढेको भनेर चाहिँ भन्दछ। भनेदेखि चाहिँ हाई स्कुल छोडेकोहरू हेर्नुहोस् है, स्कुल लेभलबाट जब तपाईँ जान्छ हाई स्कुल होइन क्याम्पस, त्यो छोड्नेको सङ्ख्या प्रत्येक दिन चाहिँ कति छ भने चाहिँ 2200 चाहिँ किशोर किशोरीले चाहिँ प्रत्येक दिन चाहिँ त्यो हाई स्कुल छोड्दै गरेको अवस्थाहरू चाहिँ डाटामा देखियो। भनेदेखि बच्चाहरू चाहिँ विद्यालयमा बन्दुक हतियार बोकेर जाने को तथ्याङ्क पनि त्यति बेला निकालेको छ कि त्यो चाहिँ 13,500। हेर्नुहोस् 13,500, अब त्यो कत्रो ठुलो कन्ट्री छ होइन, त्यति कलेक्सन गर्दाखेरि चाहिँ। अनि किशोरीहरूलाई चाहिँ दुर्व्यवहार गरिकन, यानि कि छोरीहरूलाई दुर्व्यवहार गर्ने केटाहरूले होइन, जति पनि छ नि जिस्क्याउने, उसलाई चाहिँ हातपात गरिदिने, उसलाई चाहिँ रेप गर्नेको सङ्ख्या प्रत्येक दिन चाहिँ 3610को स्पिडमा बढेको, हेर्नुहोस् है त। अनि त्यसै गरी चाहिँ बच्चाहरूको हत्या भएको चाहिँ 7 दिनमा हरेक दिन चाहिँ 7 जना चाहिँ बच्चाहरूको हत्या हुन्छ अरे। हेर्नुहोस् अब महिनामा कति हुन्छ, वर्षमा कति हुन्छ। अनि त्यसै गरी हामीलाई परमेश्वरको वचनले यहाँ एकदम स्पष्टसँग बताएको छ। त्यसै कारणले चाहिँ अनि हामीलाई यहाँनिर चाहिँ एकदमै प्रभुको वचनले स्पष्टसँग बताएको छ कि यो तथ्याङ्कले चाहिँ आज हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ आज हामीलाई एकदमै सचेत हुनको लागि विशेष गरी यो तथ्याङ्कले हामीलाई बताउँछ है। हामीलाई यो जति पनि तथ्याङ्कले हामीलाई के बताउँछ भनेदेखि चाहिँ हामीलाई चाहिँ जवान व्यक्तिहरूले चाहिँ शारीरिक स्वास्थ्य, व्यक्तिगत विकास र खुसियाली चाहिँ पितासँगको सम्बन्धसँग चाहिँ जोडिएको विशेष गरी हुन्छ। हेर्नुहोस् है त। अब यहाँ हामीलाई के बताउँछ भनेदेखि चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई यो घटनाहरू जति पनि हेऱ्यौँ, तपाईँले उत्पत्तिको पुस्तकलाई तपाईँले 34 अध्यायको 1 र 2 पद तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। ल पढिदिउँ है। उत्पत्तिको पुस्तक 34 अध्यायको 1 र 2 पद।
लेआले जमाईकी छोरी त्यस ठाउँका स्त्रीसँग भेट गर्न गई।
छोरी दिना गई
त्यस ठाउँका रजैयाटा हित्ती एमोरका छोरो सकेमले तिनलाई देखे र लगेर तिनसित सहवास गरेर तिनको अपमान गरे।
सँग सहवास गरे र तिनको बेइज्जत गर्यो। हेर्नुहोस् अब यहाँ के भयो, यहाँ हामीलाई वचनले के स्पष्टसँग बताउँदैछ भन्दाखेरि चाहिँ लेआ र याकुबको सम्बन्ध चाहिँ राम्रो थिएन। लेआले याकुबलाई माया गरे तापनि याकुबले चाहिँ लेआलाई माया गरेको थिएन। याकुबले चाहिँ राहेललाई माया गर्दथ्यो। लेआ चाहिँ उहाँको पिताले चाहिँ धोकामा यानि कि राहेलको सट्टामा धोकामा दिएको कारणले गर्दाखेरि हामीले उहाँ दुईजनाको सम्बन्ध चाहिँ राम्रो पाउँदैनौँ। आज त्यो दुईजनाको सम्बन्ध राम्रो नभएको चाहिँ कसले देख्दै थियो? छोरीले देख्दै थियो। हेर्नुहोस्, आज तपाईँको परिवारमा तपाईँको आमा र बुवाको सम्बन्ध राम्रो छैन भनेदेखि चाहिँ नानी चाहिँ कहाँ जाने रहेछ? संसारपट्टि जान्छ। अब यहाँ के भयो? त्यो संसारपट्टि जसले चाहिँ ख्रिस्टलाई यानि कि चिनेको छैन, विश्वास गरेको छैन, त्यो चाहिँ त्यो संसारको नानीहरूसँग, त्यो संसारको स्त्रीहरूसँग चाहिँ त्यो लेआ के भयो? त्यहाँ गएर चाहिँ ऊ चाहिँ त्यहाँ घुलमिल गरे, त्यहाँको वातावरण सिके र त्यो संसारको त्यो प्रभुलाई नपाउने हमोसको छोरा सकेमले चाहिँ के गर्यो? चाहिँ बलात्कार गर्यो, सहवास गर्यो भन्छ, हैन? अनि यहाँ अब हामीले पाउँछौँ, यो अघि नै बतायौँ कि के भयो भन्दाखेरि चाहिँ बुबाको सम्बन्ध चाहिँ छोराछोरीसँग राम्रो थिएन। हेर्नुहोस्, बुबाको सम्बन्ध छोराछोरीसँग राम्रो थिएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आमासँग राम्रो थिएन। त्यो भएर नानी के भयो? छोरी दिना चाहिँ संसारपट्टि गयो र उहाँको जीवनमा के भयो? त्यहीँबाट उहाँको इतिहास कटिएको छ, त्योभन्दा अगाडि इतिहास छैन। हामीलाई यहाँबाट बताउँछ कि समाजको विद्रोही क्रियाकलाप गर्नेहरूको तथ्याङ्क विश्लेषण गर्दा चाहिँ हामीलाई गरिबीको भन्दा, हेर्नुहोस् है, गरिबीहरूको भन्दा चाहिँ बाबुको प्रेम नपाएकोमा चाहिँ धेरै मात्रामा खराब नानीहरू भएको पाइयो। यो चाहिँ डाक्टर लोन मार्कले चाहिँ यो तथ्याङ्क सङ्कलन गर्नुभएको हो, है त। अनि यहाँ हामीलाई अर्को पनि तथ्याङ्क के प्राप्त भएको छ भने 48वटा संस्कृतका व्यक्तिहरूसँग, होइन, संस्कृतिका व्यक्तिहरूसँग चाहिँ व्यावहारिक वैज्ञानिकहरूले चाहिँ एउटा अध्ययन गर्दाखेरि, होइन, व्यावहारिकवादी वैज्ञानिकहरूले चाहिँ अध्ययन गर्यो, अनुसन्धान गर्यो र अनुसन्धान गर्दाखेरि चाहिँ महिला यानि कि आमाले मात्रै हुर्काउँदाखेरि चाहिँ हुर्काएको व्यक्तिहरूमा चाहिँ विशेष गरी चाहिँ हत्याको दर चाहिँ के बढी मात्रामा पाइयो। बाबुको उपस्थिति र खाना खाने बेलामा कुराकानी गर्दा बच्चाले स्कुलमा राम्रो नतिजा प्राप्त गरेको पाइयो। हेर्नुहोस् है त, यो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यदि खाना खाने समयमा तपाईँ नानीसँग बात गर्दै तपाईँ खाना खानुहुन्छ, नानीसँग भलाकुसारी गर्नुहुन्छ भनेदेखि चाहिँ नानी एउटै भनाइको अर्थ एउटै टेबलमा बसेर तपाईँले चाहिँ टेबल टक गरेको चाहिँ नानीहरूलाई तपाईँले उत्साह दिएको, नानीहरूसँग बसेर तपाईँ रमाएको खाएको, त्यो नानीहरूले चाहिँ स्कुलमा राम्रो प्रगति गरेको चाहिँ पाइएको छ। अब तपाईँ के गर्दै हुनुहुन्छ त्यो तपाईँको जिम्मा हो। किशोरीहरू खाना नखाने रोग लाग्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि 36 जनाले चाहिँ के भयो, 36 जनाले चाहिँ बाबुसँगको सम्बन्ध ठिक नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो खालको रोगहरू लागेको पनि पाइयो, है त। अनि त्यसै गरी चाहिँ हामीलाई यहाँनिर जोन होप्किन्सले चाहिँ युनिभर्सिटीको अनुसार चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ त्यहाँको गोरा किशोरीहरूले चाहिँ जसका बाबु छैन उनीहरूमध्ये चाहिँ 60%ले चाहिँ, हेर्नुहोस् है, 60%ले चाहिँ विवाह अघि नै यौन सम्बन्ध राख्छ। बाबुको सम्बन्ध चाहिँ छोरीसँग राम्रो छैन, राम्रो ट्रेन गर्नु सक्नु भएन, छोरीलाई राम्रोसँग राम्रो बाटोमा हिँडाउन सक्नु भएन, छोरालाई राम्रोसँग बाटोमा हिँडाउन सक्नु भएन भनेदेखि चाहिँ विवाह अघि नै चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो कुमारी त चाहिँ गुमाएको छ। त्यसै गरिकन आज हामीलाई चाहिँ यो विषयमा हामीलाई दोस्रो सामुएलको पुस्तक वचनले पनि हामीलाई 13 अध्याय 3 अध्यायको 3 पदमा अब्सलोम यानि कि दाउदको पनि छोरा हो। यहाँनिर हामीलाई के बताउँछ भनेदेखि चाहिँ यो छोराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाबुको विरुद्धमा चाहिँ उहाँ चल्छ। बाबुको उपस्थितिमा, शारीरिक उपस्थितिमा, बाबुको उपस्थिति यानि कि बुवाको उपस्थितिमा हुँदाखेरि छोराछोरीहरूमा चाहिँ एउटा पोजिटिभ कुराहरू चाहिँ के पाइयो भन्दाखेरि चाहिँ प्रगतिको निम्ति चाहिँ यदि उपस्थिति नभएको खण्डमा चाहिँ कम प्रेरणा पाउँछ, प्रगति गर्नुको लागि चाहिँ कम प्रेरणा पाउँछ। जसको चाहिँ बुवा आमाले चाहिँ यदि नानीको साथमा समय बिताउँदैन। हेर्नुहोस् है, आज हामीलाई धेरै इम्पोर्टेन्ट कुरा छ। अनि हामीलाई यो वचनले के भन्दैछ भन्ने बताउँदै चाहँदै हुनुहुन्छ भनेदेखि चाहिँ नानीहरूलाई चाहिँ तपाईँले समय दिनु पर्यो। तपाईँले धेरै समय चाहिँ विदेशमा बिताउनु भएन। नानी जो जसको छ उसको चाहिँ घरमा परिवारमा सबै विश्वासीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ छुट्टीमा जानु पर्यो। त्यो भएको कारणले यहाँ हामीलाई के भन्छ चाहिँ अनि दीर्घकालीन प्रगतिको लागि चाहिँ अहिलेदेखि नै हामीलाई चाहिँ के गर्छ भनेदेखि चाहिँ यदि हाम्रो उपस्थितिमा हामीले नानी बाबुलाई समय दिनु सक्यौँ भनेदेखि चाहिँ हामी त्यो नानी चाहिँ एउटा सफल नानी भएर अगाडि बढ्ने कुरा हामी पाउँछौँ। यदि नानीलाई समय दिनु सकेन भनेदेखि नानीले चाहिँ अरू ठाउँबाट शिक्षा लिनु थाल्यो भनेदेखि चाहिँ अरू गलत ठाउँमा गएर चाहिँ उसले समय बिताउन थाल्यो भनेदेखि चाहिँ उसको जीवनमा चाहिँ नकारात्मक कुराले चाहिँ उसको जीवनमा गढिएको कारणले गर्दा उसको जीवन चाहिँ त्यो गलत दिशातिर जाने हुन्छ। त्यसै कारणले आज हामीलाई चाहिँ यहाँनिर भन्छ अभिभावकसँगको सम्बन्ध राम्रो छ भने, नानीको राम्रो सम्बन्ध छ भनेदेखि चाहिँ हामीलाई के भन्छ भनेदेखि चाहिँ अनि उनीहरू चाहिँ आफ्नो जीवनदेखि चाहिँ सन्तुष्ट हुन्छ। विवाह अगाडि चाहिँ यस्तो अनैतिक सम्बन्धहरू राखेर हिँड्दैन। बाबुआमाको सम्बन्ध चाहिँ राम्रो भएर अगाडि बढेको छ भने चाहिँ उनीहरू चाहिँ सत्यमा कार्यान्वयन भएर अगाडि बढ्छ। हामीले चाहेको चाहिँ यही नै हो। आमेन। हामीले चाहेको के हो भनेदेखि आफ्नो नानीहरू चाहिँ यानि कि आफ्नो नानीहरू चाहिँ सन्तुष्ट भएको, यो जीवन पाएकोमा सन्तुष्ट भएको, अनि विवाहमा सफल भएको, अनि नानीहरू चाहिँ एउटा सत्य मार्गमा कार्यान्वयन भएको चाहिँ हामीलाई परमेश्वरले चाहनुहुन्छ। आमेन।
आमेन।
तपाईँहरू हामीले त्यही नै चाहने हो। त्यो भएर बाबुसँगको सम्बन्ध र स्वास्थ्य खुसियाली र व्यक्तित्व विकाससँग चाहिँ सम्बन्धित छ भने आमासँगको सम्बन्ध चाहिँ प्रेम, सञ्चार र स्वीकारसँगको सम्बन्धित छ। हेर्नुहोस् है त, भनेपछि दुइटैको उत्तिकै भूमिका छ। त्यसैले हामीलाई आज पिता भएको कारणले गर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि पिताको दायित्व चाहिँ पृथ्वीका सबै दायित्व मध्ये चाहिँ प्रमुख दायित्व हो। आमेन। के हो रे हजुर? पिताको दायित्व चाहिँ पृथ्वीका सबै दायित्वहरूभन्दा चाहिँ प्रमुख दायित्व हो। बुझ्नुभयो? अब के गर्नुहुन्छ? अब यो वचन सुन्नुभयो, अब वचन सुन्नुभयो, अब तपाईँले थाहा पाउनुभयो, अब नानी बिग्रनुमा कसको हात पर्यो त? बाबाले पनि हेर्नु पर्यो हैन? गलत वातावरणमा जिउनु दिनु भएन, गलत सङ्गतमा जानु दिनु भएन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यो सबै कुरा तपाईँले सुन्दाखेरि हेर्नुहोस् है, सबै कुरा तपाईँले सुन्नुभयो अनि नानीको कुन पार्टमा चाहिँ विशेष गरी आक्रमण भएको तपाईँले पाउनुभयो? यो प्रश्न है त तपाईँहरूलाई, ल जवाब दिनु पर्यो। तपाईँले सुन्नुभयो, अब बुवाको उपस्थिति नहुँदा नानी कस्तो हुने, बुवाले नानीसँग सम्बन्ध यानि कि उसँग बातचित नगर्दा, उसँग बातचित नगरेको खण्डमा नानी कस्तो खालको बन्दो रहेछ, आमा र बुवाको सम्बन्ध राम्रो नहुँदा नानी कस्तो बन्दो रहेछ, नानी चाहिँ परमेश्वरको शिक्षामा नहुर्किँदा एउटा परमेश्वरलाई नपाएको त्यो वातावरणमा ऊ जहाँ गएर त्यो ठाउँमा हुर्किँदा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो। तर अब तपाईँले मेन कुरा पत्ता लगाउनु पर्यो, तपाईँको नानीको एउटा मेन कुरा चाहिँ कहाँ आक्रमण भएको रहेछ?
कि हजुर
मनमा।
केमा रहेछ? मनमा। हेर्नुहोस् त, यो हृदयमा, यो मनमा चाहिँ के भएको रहेछ? आक्रमण भएको रहेछ नि त, हैन? अब तपाईँले गरेको क्रियाकलापले के भयो? त्यो हृदयमा लाग्यो। शरीर त बढ्दैछ नि, शरीर त बढ्दैछ, खाना खाँदैछ, बढ्दैछ, हैन? अब जवान हुँदा चिटिक्क ह्यान्डसम ब्युटिफुल देख्छ, हैन? सबै कुरा हुन्छ, त्यो त बढ्दैछ, त्यो हात केही खुट्टा हात सबै शरीर त राम्रै छ नि। तर मेन कुरा चाहिँ कहाँ आक्रमण भयो भन्दाखेरि चाहिँ यहाँ मन हृदयमा। यहाँ आक्रमण भए पछाडि चाहिँ, यहाँनिर अट्याक गरे पछाडि चाहिँ शैतानले क्याप्चर गरेर लान्छ, बुझ्नुभयो? त्यसै कारणले हितोपदेशको पुस्तकले के भन्छ 4 अध्यायको 23 पदले? हजुर,
सबै कुराभन्दा आफ्नो हृदयलाई स्वच्छ राख, किनभने त्यो
त्यो के हो? जीवनको मूल हो। हृदय के हो? जीवनको मूल हो। आज यहाँ के बताउँदैछ भनेदेखि चाहिँ नानीलाई आक्रमण गर्ने चाहिँ हृदयमा, तपाईँलाई पनि हृदयमा आक्रमण गरेको छ, नानीलाई पनि हृदयमा आक्रमण गरेको छ। त्यसै कारणले गर्दाखेरि यो ठाउँ चाहिँ बचाउनु पर्यो। अनि यही हृदयलाई तपाईँले चाहिँ, तपाईँको नानीको हृदयलाई तपाईँले बचाउनु भयो, सेभ गर्नुभयो भनेदेखि चाहिँ त्यो नानीले चाहिँ परमेश्वरको महिमा गर्दछ। आमेन। हेर्नुहोस् है त, अब यहाँ आक्रमण भयो भनेदेखि त्यसको के हुन्छ? बाहिर सबै देख्छ। यो हृदयमा हेर्नुहोस्, अहिले सानो सानो नानीहरू छ, सानो सानो नानीको टाउको यत्रो हुन्छ, देख्नु भएको छ? यति लामो कपाल पालेर यस्तो पारेर हिँडेको हुन्छ हो। कतिको नानीको एकदम मुन्द्रा लगाएर हिँडेको हुन्छ हो। अनि यहाँ अब तपाईँको अहिले त त्यो सानो सिक्रीले भएन, तपाईँको ठुलै सिक्री लाउँदो रहेछ अहिले त, यत्रो सिक्री, त्यो कुकुरलाई झुन्ड्याउने जस्तो सिक्री, होइन? घरलाई पर त्यो अब कति अब भए पनि उसलाई त्यो टेन्सनै नहुँदो रहेछ त्यो खालको। अहिले जुत्ता पनि तपाईँको मान्छे सानो छ, एक हातै अगाडि गएको यत्रो लामो लामो डक डक गरिन्छ, होइन? किन भनेदेखि यो भित्र हृदयमा चाहिँ के भयो? आक्रमण गर्यो नि त। त्यही भएर आज के भन्यो, अघि मैले तपाईँलाई उदाहरण के दियो, त्यो टिभीको कुरा चाहिँ हृदयमा आइसकेको छ, होइन? वचन चाहिँ हाम्रो नानीको जीवनमा, हाम्रो जीवनमा आएको छैन भनेदेखि चाहिँ व्यवहारमा देख्दैन। नदेखेको कारणले आज हामीलाई के भन्छ चाहिँ यो सबै कुरा चाहिँ, त्यही भएर अघि नै के भन्यो, ढल्किँदा, उठ्दा, बस्दा, बाटोमा हिँड्दा सबै चर्चा गर्नु, किन भन्दा हृदयमा चाहिँ वचन पुग्नुपर्छ। आमेन। यदि नानीको हृदयमा वचन बस्यो भनेदेखि त्यो सफल नानी त्यही हुन्छ। अघि के भन्यो, नानीलाई हिँड्नु पर्ने बाटोमा के भन्छ, तालिम देऊ, होइन? ऊ चाहिँ के हुन्छ, वृद्ध अवस्थासम्म ऊ चाहिँ के हुन्छ, तर्केर जाँदैन। त्यसको अर्थ के हो भने हामीलाई बतायो, मतलब हृदयमा चाहिँ के गर्नु पर्यो, ट्रेनिङ। हृदयलाई चाहिँ उसको राम्रो हृदयलाई चाहिँ सेभ गर्नु पर्यो। त्यो सेभ गर्नुको लागि चाहिँ तपाईँ र आजलाई हामीलाई चाहिँ अभिभावकलाई ठुलो चुनौतीको कुरा छ, हेर्नुहोस् है त। त्यसैले मैले धेरैचोटि म भनेको छु, विश्वासीको नानीहरूलाई चाहिँ आफूदेखि टाढो होस्टेलमा नराख्नु, पढाइको क्षेत्रमा सकेभर जाँदै आउँदै गरोस्, बरु त्यसको लागि यातायातको लागि बरु तपाईँलाई स्कुटी दिनुहुन्छ भने दिनुहोस्, होइन? साइकलमा जानु सक्छ भने साइकलमा जानु लगाउनुहोस्। यो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र नानीको सम्बन्ध पनि बसिरहन्छ र पढाइ पनि हुन्छ, होइन? यो सम्बन्ध राम्रो हुन्छ। आमेन। यो घटना घटिसकेको छ, हाम्रै माझमा घटिसकेको छ, हाम्रै विश्वासीको घरमा घटिसकेको छ यो घटना। जसको नानी चाहिँ होस्टेलमा राखेको थियो, अब उसले के भन्छ, अब म विश्वास गर्दैन, म डाइरेक्ट भन्छ म विश्वास गर्दैन। यस्तो थुप्रो भएको छ। एउटा पास्टरको छोरी चाहिँ जब अमेरिकामा पुग्यो, 3 वर्षसम्म चाहिँ उहाँले सङ्गति गर्नु पाएन, गरेन। त्यस पछाडि उहाँले भन्छ म येशूलाई छोड्छु, ब्याकस्लाइड भएर गयो। थुप्रो घटना छ यस्तो। त्यही भएर आज म यहाँ भुवन भाइलाई यहाँ देख्छु। भुवन भाइलाई त अब थाहा छ कि छैन, तर उहाँको दाजु यहाँ छ।
उहाँको दाजुले सुरुमै ल्याउँदाखेरि के भनेको थियो भन्दाखेरि चाहिँ अरू ठाउँ पठाउँदाखेरि सङ्गति पाउँछ कि पाउँदैन, यदि पाएन भने यो के कसो होला, कस्तो वातावरणमा हुर्किला, तर यहाँ भयो भने यसले सङ्गति पाउँछ, योले चाहिँ प्रभुमा हुर्किन्छ भनेर चिन्ता गर्ने मान्छे उही हो। अहिले पनि छ, सोध्नुहोस् उनीहरू भए।
आमेन, आमेन।
त्यही भएर जहाँ जाँदा पनि यो भुवन चाहिँ जसरी भए पनि मण्डलीको छेउमा परोस् भनेर चाहिँ उहाँ चाहनुहुन्छ। अहिले पनि सोध्नुहोस्,
हो।
अहिले पनि सोध्नुहोस्। अब भाइलाई होइन त्यति धेरै चिन्ता गरिराखेको छ उहाँले, र उहाँको आमा बुवाले पनि त्यही चिन्ता गर्नु, सधैँ फोन गरेर होइन मण्डली गयो गएन भनेर सोध्छ। यो इम्पोर्टेन्ट कुरा विश्वासीको जीवनमा। त्यसैले यो कुरा तपाईँ र मैले बुझिराख्नुपर्छ। तपाईँ र मैले त्यही भएर धेरैचोटि यो कुरा बुझ्दैन। आज थुप्रै अगुवाहरूको छोराछोरी पनि यहाँ आएको छ, तर सङ्गति नपाए पनि पैसा कमाएको आनन्दै छ उनीहरूलाई। मलाई चाहिँ यो धेरै नराम्रो लागिरहेछ। त्यसैले त्यो कुराहरू तपाईँहरूले मनमा, अहिले के हो भने आक्रमण त मनमा गर्यो नि, मनमा आक्रमण गरेपछि त सिद्धिगयो नि। मेन ठाउँै मन हो, हृदय हो, यहाँ आक्रमण गरेपछि सक्यो। म एकजना अगुवाको घरमा गएको थिएँ, उहाँ मेरो आफ्नै पर्छ। उहाँको घरमा जाँदाखेरि थाहा छ हामी गयौँ धेरै टाढाबाट भेट गर्नुको लागि। म गएको थिएँ, मेरो आफ्नै पास्टर गएको थियो, हामी धेरै लङ टुर गरेर गएको। उहाँ आमा छ, बुवा छ, हामी बसेर प्रार्थना गर्दैछु, छोरा आउनुभयो, जयमसी गर्नुभयो, स्वाट्टै रुमभित्र छिर्नुभयो, त्यहाँबाट बात पनि छैन, केही पनि छैन, फेरि बिहान निस्किनुभयो, जयमसी गर्नुभयो, लागिहाल्नुभयो, कता लाग्यो कता लाग्यो। मलाई त्यति बेला मैले सोधेँ, उहाँले डाइरेक्टै भने, तपाईँ होइन हामी एउटा अगुवा आएको छौँ घरमा, हामी सङ्गति गरौँ भन्दाखेरि उसको फुर्सद छैन रे, नानीको त्यो छोराको फुर्सद छैन रे। अनि ठुलै अगुवाको घरमा यस्तो देख्दाखेरि मलाई त्यो एकदम भित्र हृदयमा मलाई पस्यो क्या। अनि मलाई त्यो विषयलाई लिएर मलाई पनि चिन्ता लाग्छ। त्यही भएर भन्छु, तपाईँको नानीहरूलाई परमेश्वरको वचनमा हुर्काउन सिकाउनुहोस् है। हामी मार्था र मरियम र लाजरसको विषयमा तपाईँ पाउनुहुन्छ, एउटै घरमा प्रभु येशू ख्रिस्ट छ होइन, एउटै घरमा प्रभुसँग सबै चेलाहरू छ, एउटै घरमा सबै एउटै दिदी पनि छ, बहिनी पनि छ, तर सुन्ने बेलामा को छ? मरियम मात्रै छ, दुईजना छैन। हाम्रो चाहिँ यस्तो हुनु पर्यो कि हामीसँग जब चाहिँ हामी छौँ, हाम्रो साथमा नानीहरू पनि आओस् हामीसँग सङ्गति गर्नुको लागि। जसरी चाहिँ हामीले बोलाउनु नपरोस् क्या, नानी आऊ आऊ सङ्गति गरौँ। त्यो नानीले पनि त थाहा छ नि, अघि नै भनिहालेँ, कहिले प्रार्थना नगर्ने मान्छे, कहिले सङ्गति नगर्ने मान्छे आज चाहिँ के ढाडस पारेको भनिहाल्छ। त्यही भएर हामीले आज जस जसको आमा बुवा विश्वासमा राम्रो हुनुहुन्छ, राम्रो बनेर अगाडि नानीलाई एउटा नमुनाको नानी बनाउनुहोस्। र जसको आमा विश्वासी छैन, बाउ विश्वासी छ, त्यसको त दुईतर्फ तानिएको छ, त्यो नानीहरूलाई बढ्नुलाई निकै गाह्रो पर्छ। किनभनेदेखि ऊ संसारपट्टि आधी हुन्छ, आधी विश्वासपट्टि, बेसी गरी संसारैपट्टि जान्छ। त्यही भएर त्यो नानीहरूलाई अलिक गाह्रै छ, तैपनि हामी प्रार्थना उहाँहरूको लागि गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ, यो वचन अब धेरै म लम्ब्याउन चाहदिनँ, त्यही भएर अघि मैले यहाँहरूलाई सबै कुराहरू बताएँ, अब यतिकै म राख्न चाहन्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ है। धन्यवाद दिउँ परमेश्वरलाई।